Welcome again. हाम्रो यो LaTeX learn LaTeX in 2024-25 अन्तर्गतको आज हाम्रो डे 8 रहेको छ। डे 8मा चाहिँ हामीले यो म्याथमेटिकल अपरेसन्सहरू हुने म्याथमेटिकल सिम्बलहरू कसरी लेख्ने, के के हुन्छ त्यसको बारेमा डिस्कस गर्न जाँदैछ। जस्तो सिम्बल अल्फा हान्नु पऱ्यो भने ब्याकस्ल्यास अल्फा हान्नु पऱ्यो, डेल्टा गर्नु पऱ्यो भने ब्याकस्ल्यास डेल्टा, अनि ल्याम्डा भयो भने ब्याकस्ल्यास ल्याम्डा, पाई हान्नु पऱ्यो भने ब्याकस्ल्यास पाई पिआई, टाउ हान्नु पऱ्यो भने ब्याकस्ल्यास टाउ, अनि साई हान्नु पऱ्यो भने ब्याकस्ल्यास पिएसआई साई, अनि इन्फिनिटी ल्याउनु पऱ्यो भने ब्याकस्ल्यास आइएनएफटिवाई इन्फिनिटी, इप्सिलोन चाहियो भने ब्याकस्ल्यास इप्सिलोन, फाइ चाहियो भने ब्याकस्ल्यास फाइ, अनि यो एरोको लागि चाहिँ हामीले ब्याकस्ल्यास राइट एरो, अनि यस्तो खालको लागि चाहिँ राइट लेफ्ट, यसरी यो राइट लेफ्ट हार्पुन्स भन्नु पऱ्यो। पर्सेन्टेजै चाहियो भने ब्याकस्ल्यास पर्सेन्टेज, अनि यो तिनवटा डट, यो छड्के डटको लागि चाहिँ डी डट्स, अनि स्क्वायर रुट चाहियो भने यो square root SQRT backslash SQRT, therefore हान्नु पऱ्यो भने ब्याकस्ल्यास दियरफोर, बिटाको लागि ब्याकस्ल्यास बिटा, ठिटाको लागि ब्याकस्ल्यास ठिटा, म्युको लागि ब्याकस्ल्यास म्यु, सिग्माको लागि ब्याकस्ल्यास सिग्मा, अनि यो यस्तो समेसनको लागि ब्याकस्ल्यास एस क्यापिटल सिग्मा, अनि ओमेगाको लागि ब्याकस्ल्यास ओमेगा, अनि यस्तो क्यापिटल ओमेगाको लागि क्यापिटल ओवाला, अनि एच बार भनेको यो प्ल्याङ्क कन्सटेन्टको लागि, अनि प्रोपोर्सनलको लागि चाहिँ ब्याकस्ल्यास पिआरओ पिटिओ हान्नु पऱ्यो, लेफ्ट एरोको लागि लेफ्ट एरो, अनि यो बिकजको लागि अथवा फरलको लागि फरल, तिनवटा डट्सको लागि डी डट्स अथवा एल डट्स पनि भन्छ, अनि भर्टिकल डट्सको लागि भी डट्स, अनि यो स्क्वायर रुटमा यस्तोको लागि स्क्वायर रुट, यो एन बिग ब्राकेट भनेको यो nth root of nth square root भयो, ए भयो, पर्पेन्डिकुलरको लागि पर्पेन्डिकुलर गर्नु पऱ्यो। यस्तो तरिकाले हामीले चाहिँ यो म्याथमेटिकल सिम्बलहरू चाहिँ ल्याटेकमा सजिलै गर्न सक्छौँ। जस्तो एउटा दुईवटा इक्जाम्पल हेरौँ। जस्तो हामी जहिले पनि सिम्बलहरू डलरमा हान्नुपर्ने हुन्छ, डलर ब्याकस्ल्यास बिटा बिटा गरेर मैले रन गरेँ भने के आउँछ भन्दा हामीलाई दिन्छ बिटा, यसरी यसरी यो बिटा आएको छ। अनि त्यस्तै हामीलाई अब जस्तो ब्याकस्ल्यास एसआइजिएम सिग्मा सिग्मा गर्नु पऱ्यो भने रेड भनेको इरर छ भने अब यसरी यस्तो खालको सिग्मा दिन्छ। अनि हाम्रो डलर ब्याकस्ल्यास एसआइजिएमएस सिग्मा स्मल एसवालाले चाहिँ हाम्रो अर्को सिग्मा दिन्छ यसरी। जस्तो अब स्क्वायर रुट हान्नु पऱ्यो भने डलर ब्याकस्ल्यास एसक्युआरटी स्क्वायर रुट कर्लीभित्र हामीले के हान्ने हो त, ल 2 हान्ने हो, स्क्वायर रुटभित्र के हान्ने हो त्यो पनि हामीले दिनुपर्छ। जस्तो अब डलर दिएन भने हाम्रो इरर आउँछ, इरर भनेको रेड चिन्ह छ भने जहिले पनि के छ इरर छ त्यसमा भन्ने बुझ्नु पर्दछ। स्क्वायर रुट 2 भयो। अब एन्थ रुट कसरी हान्ने भन्दाखेरि यसरी हान्नु पऱ्यो। जस्तो डलर यसरी SQRT square root SQRT square root big ब्राकेटमा चाहिँ एन्थ रुट अनि कर्लीमा चाहिँ ए हान्नु पऱ्यो, अथवा के को रुट हो त नि त्यो हान्नु पऱ्यो। यसरी रन गऱ्यो भने हाम्रो एस इरर आउँछ। किन इरर आउँछ भन्दा एसक्युआरटी स्पेलिङ मिस्टेक भएको छ, एसक्युआरटी अझै पनि स्पेलिङ मिस्टेक, एसक्युआरटी हो खास हुनुपर्ने। यसरी यस्तो आउँछ एसक्युआरटी। अनि हामीले जस्तो दियरफोर हान्नु पऱ्यो भने ब्याकस्ल्यास यसरी टिएचइआरई दियरफोर गरेपछि हाम्रो के आउँछ, दियरफोर आउँछ, यसरी यो दियरफोर आउँछ। अनि त्यसपछि हामीले अरू के थियो, अब टाउ साई इन्फिनिटी पाई, जस्तो अब हामीले भनौँ के गरौँ भन्दा पाई ब्याकस्ल्यास पिआई पाई गऱ्यो भने हाम्रो के दिन्छ भन्दा पाई दिन्छ यसरी।
अनि हामीले अर्को के हानौँ भन्दा पाई भयो, त्यसपछि इन्फिनिटी भनेको ब्याकस्ल्यास डलरभित्र ब्याकस्ल्यास आइएनएफटिवाई इन्फिनिटी, इन्फिटी हान्यो भने हाम्रो के आउँछ, इन्फिनिटी आउँछ यसरी। अब हाम्रो प्रोपोर्सनल हान्नु पऱ्यो भने पिआरओपिटी यो कमान्ड हान्नु पऱ्यो। यो कमान्डहरू त्यस्तो घोक्नु पर्दैन यसरी। यस्तो प्रकारले हामीले म्याथमेटिकल सिम्बलहरू हान्न सकिन्छ। यो बिस्तारै हामीले गर्दै जाने बेलामा सिकिहालिन्छ। अब बाइचान्स कहीँ कहीँनिर कन्फ्युजन भयो भने हामीसँग एआई टुल्स च्याट जिपिटीहरू छ, त्यसबाट हामीले सजिलै थाहा पाउन सकिन्छ। तर सुरुमा कन्सेप्ट चाहिँ जान्नुपर्छ त्यसको लागि चाहिँ। सो यो हामीले बेसिक कन्सेप्ट क्लियरको लागि नै यो भिडियो गराएको हो। तर अरू कुरा त हामीले अब गुगल सर्च गरेर च्याट जिपिटी युज गरेर हामीले सिकिहाल्न सक्छौँ। तर सुरुमा बेसिक कन्सेप्ट भएन भने अब के हान्ने हान्ने त नि, के कसरी च्याट जिपिटीलाई प्रम्प्ट दिने त नि भन्ने कुरा चाहिँ थाहा हुँदैन। Okay, thank you.